नमस्कार। कार्यक्रम सुनौलो भविष्यको 23औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। दाङभ्याली मावि तुलसीपुर सङ्घको सहकार्यमा रेडियो हाम्रो पहुँचले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रम आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को श्रीकृष्ण टोल विकास संस्थामा तयार पार्दैछौँ। यहाँ यो कार्यक्रमका लागि थुप्रै बौद्धिक व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। एउटा बालकको भविष्य सुन्दर बनाउनका लागि हामीले यो अभियान थालेका छौँ। दाङभ्याली मावि तुलसीपुर सङ्घको सहकार्यमा यो अभियान निरन्तर चलिरहेको छ। आज 23औं श्रृङ्खला यहाँहरूको बस्तीमा हामीले तयार पार्दैछौँ। विशेष गरी एउटा बालक उसले शिक्षा मात्रै प्राप्त गरेर हुँदैन, उसलाई एउटा असल मानव बनाउनका लागि उसको संस्कार, ऊ एउटा नैतिकवान हुनपर्छ भन्ने उद्देश्यका साथ हामी यो अभियानमा निरन्तर अगाडि बढिरहेका छौँ। हामीले बालबालिकाका लागि थुप्रै लगानी गरिरहेका छौँ। बिहान उठेदेखि साँझ नसुतेसम्म हामीले श्रम कसका लागि गरिरहेका छौँ भन्दाखेरि हामीले हाम्रा बालबालिकाको सुन्दर भविष्यका लागि त्यो मेहनत गरिरहेका छौँ। यद्यपि हामीले यो मेहनत गर्दा गर्दै पनि हामीले बालबालिकाका लागि समय लगानी गर्न नसक्दाखेरि, अर्थात् उनीहरूलाई समय दिन नसक्दाखेरि हाम्रा बालबालिका गलत बाटोमा हिँड्छन् र उनीहरूको भविष्य सुन्दर हुँदैन र उनीहरूको भविष्य अन्धकार हुन सक्छ। यस अवस्थामा हामीले एउटा बालकलाई असल मानव बनाउनका लागि एउटा परिवारको भूमिका, एउटा समाजको भूमिका के हुन सक्छ, एउटा परिवार र एउटा समाजलाई सचेतना बाँड्दै यो अभियान हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब म कार्यक्रमलाई अलिकति औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि यस कार्यक्रमको परिकल्पनाकार दाङभ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक साहु सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व हेमराज अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। विशेष गरी एउटा टोलको भूमिका, एउटा अभिभावकको भूमिका एउटा बालकलाई असल मानव बनाउनका लागि के हुन सक्छ? पछिल्लो समय बालबालिका मोबाइलको लतमा फँसिरहेका छन्। त्यसै गरी लागुऔषध दुर्व्यसन जस्ता क्रियाकलापमा संलग्न भइरहेको अवस्थामा हामीले एउटा अभिभावक, एउटा समाजले खेल्नुपर्ने भूमिका के हुन सक्छ लगायतका विषयमा विशेष गरी यो कार्यक्रमको परिकल्पना कसरी गरिएको र कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनका लागि म दाङभ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक साहु सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक जित सागर जीएम। हामीले विद्यालयमा लामो समय काम गर्दै गर्दा एउटा सरकारले कस्तो चाहिँ प्रकारको जनशक्ति उत्पादन गर्ने भनेर परिकल्पना गरेको हुन्छ र बुवा आमाले आफ्नो सन्तानलाई कस्तो बनाउने भनेर मलाई लाग्छ गर्वैबाट चाहिँ एउटा सपना बुन्दै आएको हुन्छ र समाजले पनि हाम्रो गाउँ टोलमा चाहिँ असल चाहिँ सपुतको जन्म होस् भन्ने चाहिँ चाहना राखेको हुन्छ र विद्यालयले पनि एउटा असल चाहिँ विद्यार्थी उत्पादन गर्छु र सबैको मन जित्छु भन्ने ठानेको हुन्छ। तर जतिसुकै मेहनत गर्दा पनि हामीले लामो समय चाहिँ विद्यालयमा काम गर्दा कतै न कतै केही कुरा चाहिँ अपुग भइरहेको हामीलाई अनुभव भयो र हामीलाई लाग्यो कि विद्यालयमा मात्रै हामीले राम्रो वातावरण बनाएर विद्यालयको मात्रै चाहिँ के अरे संस्कार संस्कृतिले हजुर हाम्रा छोराछोरीहरू हाम्रो समाज र देशले चाहेका जस्ता हुन्छन् भन्ने चाहिँ ग्यारेन्टी हुँदो रहेनछ। र यसको पछाडि धेरै कुराहरूले हामीलाई झेलेको हुँदो रहेछ र खास गरी सबभन्दा पहिला त हाम्रो घर समाजको चाहिँ रीतिथितिले हाम्रो बालबालिकालाई चाहिँ बढी प्रभावित गरेको हुँदो रहेछ। त्यो कुरा बुझिसकेपछि हामीले एउटा कल्पना परिकल्पना तयार गर्यौँ कि अब बालबालिकालाई कतातिर लैजाने भन्ने सवालमा हामी कमसेकम यो ठुलो क्षेत्रमा काम गर्न नसके पनि तुलसीपुर उपमहानगरपालिकाका 19वटा वडामा रहेका सबै टोलमा सक्रिय रूपमा रहेका चाहिँ टोलका पदाधिकारी, त्यहाँको चाहिँ टोलवासी दाजुभाइ, आमाबुवा, दिदीबहिनीसँग बसेर बालबच्चालाई कसरी चाहिँ सुसंस्कृत बनाउन सकिन्छ। खास गरी टोलमा चाहिँ हामीभन्दा धेरै अनुभवी मान्छेहरूसँग भेट हुन्छ, उहाँहरूसँग धेरै अनुभव, धेरै चाहिँ के अरे ज्ञान हुन्छ। त्यो कुरा चाहिँ कसरी हामीले सिक्ने र भाइ बहिनीलाई चाहिँ असल बनाउने र या कुनै चाहिँ समस्या छ भने त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर अन्तर्क्रियात्मक रूपमा चाहिँ टोल टोलमा जाउँ, केही कुरा चाहिँ आफूले पनि सेयर गरौँ, केही कुराहरू उहाँहरूबाट सिकेर चाहिँ पनि यी कुराहरू अगाडि बढाउँदा बालबालिकाको भविष्य चाहिँ सुनौलो बनाउन सकिन्छ कि भनेर कार्यक्रमकै नाम हामीले सुनौलो भविष्य राखेका छौँ। र हामीले खास गरी चोक चोकमा, रोड रोडमा चाहिँ कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ। सार्वजनिक रूपमा सबैले देख्ने सुन्ने गरी भन्ठानेर यसलाई हामीले रोड सो भनेर पनि लेखेका छौँ। र हामीले यो कार्यक्रमहरूमा धेरै जसो छलफल के कुरामा गरिरहेका छौँ भने आज बालबालिकालाई हामीले सानो छँदा अत्यन्त धेरै माया गर्छौँ, धुलो पनि लाग्न दिँदैनौँ, हत्केलामा राखेर हुर्काउँछौँ र एउटा उमेरमा पुगिसकेपछि अनि जब 8-10 वर्ष, 12-15 वर्षको उमेरमा पुग्छन् त्यसपछि त्यो बच्चालाई फर्केर हेर्दा रहन्छौँ। अब ठुलो भयो, कहाँ जान्छन्, के गर्छन्, के खान्छन्, अब अर्को चाहिँ दोस्रो सानो बच्चातिर हाम्रो ध्यान जाँदो रहेछ। र त्यतिन्जेल जो बाबुले चाहिँ के अरे बाह्य वातावरणबाट प्रभावित हुने हो, सङ्गत बिग्रिन सक्ने अवस्था हो, त्यति बेला हाम्रो ध्यान अलिकति चाहिँ बिर्सिँदो रहेछ। र जसको फलस्वरूप अहिले हाम्रो समाजमा अझ बेसी चाहिँ बजार एरियामा गलत मान्छेको सम्पर्कमा र साथीभाइको लहलहमा लागेर गाँजा भाङ धतुरो लगायतका चाहिँ कुलतमा भाइ बहिनीहरू फसेको बुवा आमालाई थाहै हुँदो रहेछ र विद्यालयले पनि जानकारी पाउँदैन, होइन? जसले गर्दा के छ त भन्दाखेरि बिग्रिसकेपछि जब थाहा हुन्छ त्यति बेला चाहिँ नि परिस्थिति धेरै नै बिग्रिसकेको हुँदो रहेछ। त्यसैले यो कुराहरूमा हामीले कसरी ध्यान दिने, होइन? र टिनेजमा पुगिसकेपछि भाइ बहिनीहरूको वैशालो चाहिँ इमोसनहरू हुन्छ, त्यसलाई व्यवस्थित हामीले चाहिँ गर्नेतर्फ खासै ध्यान दिँदा रहन्छौँ है। एकाध कुराहरू चाहिँ यसो छड्के पाराले भने बाहेक सामाजिक मूल्य मान्यताको बारेमा पनि हामी धेरै जानकार नबनाउने, अन्य कुराहरूको बारेमा धेरै काउन्सिलिङ नगर्ने गर्दो रहेछौँ र त्यहाँनिर पनि उनीहरू अलिक बढी भावनात्मक हुने र त्यो बिचमा चाहिँ पढाइ बिग्रिने सम्भावना, बानी बिग्रिने सम्भावना हुँदो रहेछ। र हिजो आज त फेरि अर्को समस्या देखा परेको छ, त्यो भनेको चाहिँ मोबाइल एडिक्सन। र यो मोबाइल एडिक्सन त अझ बुवा आमाहरूकै कारणले चाहिँ बच्चा बच्चीमा बढी प्रभाव परेको हामीले देखेका छौँ। खास गरी 2-3 वर्षको बच्चालाई खाना खुवाउने फकाउने न्युमा भिडियो लगाइदिने, होइन, अनि मोबाइल देखाएर फकाएर खुवाउने, अनि चाँडो खुवाउने, आफ्नो काममा जाने यावत कारणले अनि त्यो बच्चा के हुन्छ, मोबाइल एडिक्सनमा फस्दो रहेछ। र सानैदेखि मोबाइलमा फस्यो, ठुलो हुँदा पनि अब मोबाइलमा गइसक्यो, मोबाइल कति समय हेर्ने भन्ने कुरा पनि हामीले चाहिँ नापेर बच्चा बच्चीलाई चाहिँ त्यसको चाहिँ सदुपयोग गर्ने तरिकाको बारेमा ध्यान दिँदा रहन्छौँ। यो यावत कारणले गर्दा अहिले के भएको छ त भन्दा हाम्रा चाहिँ सन्ततिहरू कोठे भएका छन्। कोठामा बसेर मोबाइल हेर्न पायो भने खाना पनि बिर्सिन्छन्, बोलाउँदा खाना आउँदैनन् र होमवर्क गर्न बिर्सिन्छन्, बाहिर फिल्डतिर चौरतिर आएर खेल्ने कुरामा पनि ध्यान दिँदैनन्। यो चाहिँ मलाई लाग्छ यहाँहरूले पनि भोग्नु भएको छ होला। र एकछिनपछि हामी अन्तर्क्रिया गर्दा के कस्तो छ यहाँहरूले हामीलाई सुनाउनु होला। र त हामीले के भनेका छौँ भने अहिले हामीले टोलहरूमा जसरी हजुरहरू आज यहाँ बैठक बस्दै गर्दा हामी ठ्याक्क आइपुग्यो है, जे जति हुनुहुन्छ तपाईँहरूसँग हामी अब अन्तर्क्रिया गर्दैछौँ। आज के छलफल गर्नुभयो एकछिनपछि सुनाउनु होला। तर हामीले के बुझेका छौँ भने करिब करिब ती मासिक उठाउने 100-200 उठाउने, त्यो चाहिँ पैसा कलेक्सन हुन्छ, त्यसलाई चाहिँ ऋण परिचालन गर्ने, या चाहिँ यहाँ नाला छैन कहाँ बजेट माग्न जानु पर्यो भन्ने, बाटो भएन, पुल चाहिँ भएन, अब यो खोल्सामा त्यहाँनिर कलभर्ट भएन, बत्ती भएन, पानी भएन भन्ने कुराहरू मात्रै छलफल गर्दा रहेछौँ। हामीले के कुरा छलफल गर्दैनौँ भने हाम्रो टोलमा भएका बालबालिकाको अवस्था के छ, कसको सन्तानले के राम्रो गरिरहेछ, कसको सन्तानले बाटो भुलिरहेछ, यो यतातिर चाहिँ हामीले एजेन्डा बनाएर टोलमा छलफल गरेको खासै पाइएन। जबकि भोलि यो बाटो पिच गराएर विकास त होला, तर तपाईँ हाम्रो छोराछोरी बिग्रेर भोलि गाँजा भाङ खाएर रक्सी खाएर चाहिँ नि बामे सर्दै टाउकाले टेक्दै चाहिँ यो बाटोमा हिँड्यो भने यो बाटो पक्की हुनुको अर्थ छैन होला। पक्की त सन्तान हुनु पर्यो, सन्तानको बानी व्यवहार आउनु पर्यो, स्वास्थ्य हुनु पर्यो। सन्तान चाहिँ नि के अरे साँच्चीकै सुशिक्षित भयो भने यो बाटो घाटो विकास चाहिँ नि बिस्तारै हुँदै जान्छ। तर पहिला हाम्रो बुवा आमाको दायित्व आफ्नो सन्तानलाई सही ट्र्याकमा राख्ने नै ठुलो कुरा होला जस्तो हामीलाई लाग्छ। त्यसैले हामी यहाँहरू सबैलाई के अनुरोध गर्दै हिँडेका छौँ भने तपाईँहरूले कमसेकम वर्षमा 2-3 पटक चाहिँ नि टोलका बैठकमा प्रत्येकले आफ्नो घरमा भएका छोराछोरी, नाति नाको छन्, साना ठुला सबैलाई लिएर चाहिँ मिटिङमा राख्ने गर्नुहोला भन्ने अनुरोध गर्दै हिँडेका छौँ। र त्यो छलफलमा तिनीहरूलाई पनि सोध्ने होइन, उनीहरूको चाहिँ समस्या के छ, उनीहरूलाई आवश्यकता के छ होइन। जस्तै उदाहरणको निमित्त किन कोठाभित्र चाहिँ मोबाइल हेरिबस्छन् त, सायद नजिकमा खेल्ने ठाउँ छैन कि, अथवा खेल्ने ठाउँ सुरक्षित नभएर घरकै मान्छेले बाहिर नजाऊ यहीँभित्र बस भनेर भनिराखेको पो हो कि, सधैँ कोठाभित्र बसिरहनु पर्ने हो कि, के हो गर्नुपर्ने हामीले, या बच्चा बच्चीलाई अलिकति समाजमा घुलमेल पनि गराउने हो कि, तल्लो घर माथिल्लो घरको अङ्कल आन्टीको फोन नम्बर नाम पनि चाहिँ नि बच्चा हाम्रो बच्चा र अङ्कल पल्लो घरको छिमेकीसँग पनि चिनजान गराइराख्ने हो कि, त्यो जरुरी छ कि छैन? सधैँ चाहिने दिन त एउटै हुँदैन होला, कहिलेकाहीँ त चाहिँ भइभरि आउने दैवी प्रकोप जस्ता समस्या पनि आउँछन् होला। त्यति बेला चाहिँ नि छरछिमेकको चाहिँ नि के अरे सहयोग पनि चाहिन्छ होला होइन। फोन नम्बर राख्दाखेरि कहिलेकाहीँ चाहिँ नि फोनबाट होइन रातिको चाहिँ नि के अरे समयमा चाहिँ केही कुराहरू चाहिँ जानकारी गराउनु पर्ने होला, बच्चाले पनि चाहिँ के अरे सूचना आदान प्रदान गर्नुपर्ने होला। त यो यावत रूपले चाहिँ हामीले एउटा बच्चालाई कसरी चाहिँ के अरे सुरक्षित चाहिँ जीवन जिउने, कसरी चाहिँ के अरे असल नागरिक चाहिँ बनेर अगाडि बढ्ने या बढाउने, यी यावत सवालमा हामी चाहिँ हाम्रा मिटिङमा चाहिँ कमसे कम वर्षमा 2-3 वटा बैठकमा छलफल गर्नको संस्कार बसाल्यौँ भने मलाई लाग्छ तपाईँ हाम्रा छोराछोरी त्यो विद्यालयको मार्कसिटमा A+ ल्याएको भन्दा अब्बल हुन्छन् जस्तो मलाई लाग्छ होइन। विद्यालयमा त्यो कागजमा A+ ल्याएर हुनेवाला केही छैन। घरमा चाहिँ धारा बन्द गर्न नजान्ने, ग्यास बन्द गर्न नजान्ने, चिया पकाएर चाहिँ टकाएर नजान्ने, घरमा आएको चाहिँ पाहुनालाई चाहिँ के अरे बसौँ हजुर भन्न नजान्ने, तर मार्कसिटमा A+ ल्याएर बस्ने, यसको अर्थ छ र छैन होला नि। त्यसैले हाम्रो छलफल भनेको के हो भने हामीले हाम्रो चाहिँ के अरे घर परिवारको संस्कार छोराछोरीबाट विकास गरौँ, त्यसपछि प्रत्येक घर घरको चाहिँ संस्कारलाई चाहिँ के अरे व्यवस्थित गरौँ, सामाजिक चाहिँ के अरे सम्बन्धहरूलाई चाहिँ के अरे मिठो बनाऊ र टोल चाहिँ राम्रो भयो भने सबै टोल राम्रो हुँदा हाम्रो चाहिँ के अरे समाज राम्रो हुन्छ। र अन्ततोगत के हुन्छ त भन्दा भोलि हाम्रा चाहिँ सन्ततिहरू पनि त्यो संस्कारबाट हुर्के भने वृद्ध अवस्थामा उनीहरूले हामीलाई गर्नुपर्ने दायित्व बुझ्नेछन् र उनले पनि आफ्ना सन्ततिहरूलाई फेरि असल बनाएर अगाडि बढ्नेछन्। यसरी तपाईँ हामीले परिकल्पना गरेको साँच्चीकै चाहिँ के अरे असल समाज अगाडि बढ्नेछ र जुन समाजमा हामी जिउन पाउँदा बस्न पाउँदा हामीलाई चाहिँ स्वर्गमै बसेको चाहिँ अनुभव हुन सक्छ। होइन भने अहिले जुन चाहिँ जसरी समाज अगाडि बढिरहेको छ यसै गरी समाज अगाडि बढ्ने हो भने अब चाहिँ नि मान्छे बच्चा त लाटा भाषण भाषण मोबाइल हेर्दा हेर्दा बोल्दैनन्, त्यहाँ चित्र हेर्छन्, कानले सुन्छन्, मुखले बोल्दैनन्, लाटा छन् आजभोलि केटाकेटी 5-7 वर्षमा पनि राम्रोसँग बढी बोल्दैन। हाम्रो समाजका मान्छे पनि बोल्न पनि बिर्सिने अवस्था आइसक्यो। अब खाना खाना बोलाउँदा म्यासेजमा बोलाउने है, म्यासेजबाट चाहिँ के छ हाल खबर भनेर सोध्ने, तर चाहिँ फेस टु फेस नबोल्ने दिन पनि आउन सक्छन्। त्यस कारणले प्रविधिले हामीलाई चाहिँ फाइदा त पुगेको छ, यसलाई चाहिँ नि हामीले सदुपयोग गरौँ, तर यसबाट हामी चाहिँ बिग्रिने होइन, समयमै चाहिँ ख्याल गरौँ भन्ने जस्ता कुराहरू हामीले चाहिँ छलफलमा अगाडि बढाउँछौँ र एकैछिनपछि यही नै विषयमा रहेर यहाँहरूले अन्तर्क्रिया गरिदिनु होला भन्ने कुरा चाहिँ अनुरोध गर्दै म चाहिँ मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँ थुप्रै आदरणीय दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँग थुप्रै अनुभवका खानी छन्। म उहाँहरूका केही अनुभवहरू सुन्छु। विशेष गरी हाम्रा बालबालिकालाई नैतिकवान बनाउन, संस्कारयुक्त बनाउनका लागि हामीले के गर्नु पर्ला, उहाँहरूसँग पनि थुप्रै अनुभव छन्। हुनुहुन्छ मुना रिजाल म्यामलाई आफ्नो केही कुराहरू राखिदिनका लागि, आफ्नो अनुभव राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हाम्रो यस श्रीकृष्ण टोलमा आयोजक दाङ भ्याली मावि तुलसीपुर र रेडियो हाम्रो पहुँचको संयुक्त कार्यक्रममा सचेतना कार्यक्रम भने मैले अहिले है अभिभावकलाई सचेतना र हाम्रा बालबालिकाहरू सामाजिकीकरण भइरहेका छैनन्, त्यो हामीले प्रत्यक्ष रूपमा भोगेको छौँ, हामी आफ्नै सन्तान देखेका छौँ। जस्तो अघि हाम्रो आदरणीय तिलक सरले भन्नुभयो त्यस्तै अवस्था छ। पल्लो घरको आन्टीलाई के भनेर बोलाउने हो, त्यो आन्टी भन्ने हो कि ठुली मम्मी भन्ने हो कि त्यो थाहा छैन। बच्चाहरू स्कुलबाट आए सरासरी कोठामा गए, कोठामा नास्ता लगिदिने, ठ्याक्कै सरले भने जस्तै अब माथि हुन्छन्, प्रायः घरहरू पनि अग्लै बनाएका हुन्छौँ, बोलाएर नसुनेर फोनबाट ल आऊ है तल नास्ता लिन भन्ने पनि एकदमै भइसकेको छ, यथार्थ हो। यसलाई कसरी अन्त्य गर्ने होला भन्ने चिन्तनशील छौँ हामी। टिचिङ गर्दै गर्दा म लामो समय भयो शिक्षण पेसामा आबद्ध छु। कक्षामा बच्चाहरूलाई सामाजिकरणका बारेमा बुझायो, त्यो सिद्धान्त रूपमा त भइरहेको छ, तर व्यवहारिक रूपमा बच्चाहरू अहिले पनि बाहिर जाने खेल्ने त्यो प्रवृत्ति छैन। एउटा गाउँको बच्चा हेऱ्यो भने कति धेरै संस्कारी देख्छु म। गाउँमा गयो भने बच्चाले साँझका गर्ने कुराहरू, खेल्ने कुराहरू, सन्ध्याकालीन बत्ती बाल्ने कुराहरू हुन्छ, अनेक संस्कारी कुरा पनि गरिरहेका हुन्छ भने हाम्रो बच्चालाई त्यही पनि गर भन्दा नमान्ने अवस्था छ। त्यसलाई कसरी गर्ने, अन्त्य गर्ने भनेर हामी सबैको चासोको विषय छ र यसलाई एउटा च्यालेन्ज, चुनौती पनि भएको छ। अहिले सहरीकरण भन्दै हामी सहरमा धाएका छौँ र घरमा कोठामा बच्चा राखेर बच्चाहरू एकल काटे जस्तो भइसकेका छन्। नाता, इष्टमित्र, ढोक भेट भने जस्तो हरेक कुराबाट बच्चा पछाडि छन्। अत्यन्त चिन्ताको विषय छ। यसलाई हामीले अन्त्य गर्न टोलमा वास्तवमा आजको कार्यक्रमले के भनिरहेको छ भने हामी एउटा टोल सिर्जना गरेका छौँ, टोल गठन गरेका छौँ। त्यो टोलबाट हामी कम्तीमा 2-4 महिनाको फरकमा बच्चाहरूलाई पनि लिएर केही सचेत गराउँ भन्ने अत्यन्त सान्दर्भिक विषय लिनुभएको छ। यहाँलाई फेरि पनि यो टोलवासीको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्ता खालका कार्यक्रमहरू अत्यन्त अत्यावश्यक छन्। हामीले मनमा, सबैको मनमा छ, तर व्यक्त गर्न सकिरहेका हुँदैनौँ। यिनी कुराहरू अन्त्य गर्नुपर्छ, बच्चालाई खेल्ने दिनुपर्छ। खेल्ने ठाउँ छैन भने हामीले व्यवस्थापन गर्ने हो। बच्चालाई पल्लो घरका पल्लो घरका साथीभाइ दिदीबहिनी भन्ने जस्तो सम्बन्ध बनाएर एकअर्काप्रति घनिष्ठ बनाएर खेलका सामग्रीहरू पनि टोलले कतै व्यवस्थापन गरिदिने हो कि होइन, कतै हामी आफै एकदमै बच्चा बच्चालाई सुविधा दिँदा दिँदै अत्यन्त अन्धो एकोहोरो बनायो कि होइन, भोलि वास्तवमा तिनीहरूको लागि सर्वस्व हो भने सर्वस्व सन्तान हरेक तिनीहरूको लागि हामी रात दिन खटेका छौँ। आफ्नो थकानलाई महसुस नगरेर सन्तानको सुखको लागि हामी रात दिन दौडेका छौँ, खटेका छौँ, तर त्यही सन्तानले संस्कार पाएन भने अवश्य पनि हामी भोलि पुरपुरामा हात लगाउनु मात्रै सिवाय हुनेछ। त्यसको लागि समयमै सोचौँ भन्दै जो यो कार्यक्रम राख्नुभयो उहाँलाई फेरि पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यही छोटोमा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय म्याम मुना रिजाल म्यामलाई, र विशेष उहाँले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। पक्कै पनि हामीले चाहे जस्तो सन्तान हामीले उनीहरूलाई बनाउनका लागि हामीले विद्यालयमा पठाएर मात्रै हुँदैन, शिक्षामा लगानी गरेर मात्रै हुँदैन, हामीले समय पनि लगानी गर्नुपर्छ भन्ने उहाँको मुख्य कुरा रहेको थियो। म केही कुराहरू राखिदिनका लागि दिग्गज व्यक्तित्व हुनुहुन्छ, अनुभवको खानी हुनुहुन्छ, यस टोल विकास संस्थाका सल्लाहकार गिरिराज रेग्मी सरलाई म हार्दिक अनुरोध गर्दछु।
कुरा के छ भने अब बालबालिका भविष्यका कर्णधार हुन्, यो हामीलाई थाहा भएकै कुरा हो। अब मेन उद्देश्य अहिले हाम्रो मेन नारा भनेको, मुख्य नारा भनेको तिनलाई हामीले कसरी सही बाटोमा लगाउन सक्छौँ, त्यसमा हामीले विशेष ख्याल दिनुपर्छ। अनि यो कुराको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू त अब हाम्रा टोलका विशेष मागहरू कुराहरू छन्, त्यो अब यहाँहरूलाई हामीले भनेर पनि अब केही भनौँला, हुन सक्नु भएपछि यहाँहरूबाट हामीले आशा पनि राख्छौँ। हामीहरूलाई केही समस्याहरू पर्छन् यस टोलका। अब बालबालिकाको समस्या एकातिर छ भने हामीहरूको बालबालिका अभिभावकहरूको समस्या पनि हाम्रो केही छ, यसलाई पनि यहाँहरूले ख्याल गरिदिनु हुनेछ। अरू कुरा त सबै भनिसक्नुभयो, मैले भन्नु के छ र। ल धन्यवाद।
धेरै धेरै धन्यवाद गिरिराज रेग्मी सरलाई। र हामी विभिन्न व्यक्तित्वका कुराकानी सुन्ने क्रममा यति बेला आदरणीय व्यक्तित्व रेणु केसी म्याम हुनुहुन्छ, उहाँसँग पनि थुप्रै अनुभव छ। उहाँका कुराहरू म केही कुराहरू राखिदिनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। र समसामयिक विषयलाई उठान गर्नुभएकोमा एकदमै हामी आभारी छौँ। हाम्रो टोलमा आइदिनु भएकोमा एकदमै हामी आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। पेसाले पनि स्वास्थ्यकर्मी, अहिले एकदमै यो देखिराखेको र भोगिराखेको कुरा हो। बालबालिकाहरू अत्यन्त एक्लिएका, कोठाभित्र सीमित, मोबाइलमा सीमित, लागु पदार्थ दुर्व्यसन जस्ता यी विभिन्न क्रियाकलापहरूमा फँसिरहेका हाम्रा देशका कर्णधारहरू, यो हाम्रो सबैको चिन्ताको विषय छ। म पेसाले स्वास्थ्यकर्मी भएको नाताले मैले पनि आफ्नो बिरामी जाँच कक्षामा बिरामी हेरिरहँदा अथवा बालबालिकालाई हेरिरहँदा, बालबालिकालाई चाहिँ निगरानी गरिरहँदा, उहाँहरूका कुरा सुनिरहँदाखेरि कतिपय बालबालिकाहरू लागु पदार्थको दुर्व्यसनमा फँसेको मैले नै भेटाएको छु। उहाँहरूलाई हेर्छु, उहाँहरूको अनुहारमा कुनै चिन्ता हुँदैन। उहाँहरू लागु पदार्थको दुर्व्यसनमा फँसेको उहाँहरूलाई कुनै पछुतो छैन। त्यसको जिम्मेवारी को? भविष्य उहाँहरूको खतरामा पर्दैछ। राज्यका कर्णधारहरू बिग्रिँदै गइरहेका छन्। त्यसले भोलि देशमा राज्यमा कस्तो असर पर्छ त्यो उहाँहरूको अनुहारमा मैले कुनै चिन्ता देखिनँ मेरो अनुभवमा। बिरामी जाँच्दै गर्दा बिरामी आफ्नो जाँच कक्षमा यस्ता बालबालिका पनि मैले भेटाएँ जो चाहिँ लागु पदार्थको दुर्व्यसनमा फस्नु भएको छ र मलाई HIV लागेको छ कि जाँच दिनुहोस् न म्याम भन्न आउनु भएको छ। कति दुर्भाग्यपूर्ण, सुन्दा मन स्तब्ध हुन्छ, तर त्यो बालबालिकाको अनुहारमा मैले कुनै चिन्ता देख्दिनँ। यो हाम्रो समाज कतातिर गइरहेको छ, यो चाहिँ सुनिदिने कसले, बुझिदिने कसले र यसको समाधान कहाँ हुन्छ? बाटोमा हिँड्दै गर्दा ऊ त्यहाँनिर खेतमा दुईजना बालबालिका चुरोट तानिरहेका छन्, हामी सर र नदेखे चाहिँ गरेर हिँड्छौँ। त्यो बालबालिका हाम्रो बालबालिका होइन, आफ्नो घरको छोराछोरी मात्रै हाम्रो बालबालिका हो। मैले त्यति समाजले वाच गरेको देख्दिनँ। हामीले यही हाम्रै टोलमा अथवा पेरिफेरीमा देखेका छौँ, यहाँ वरिपरि हाम्रै यहाँ दिदीबहिनीले पनि देख्नु भएको छ, छेउछाउमा बसेर चुरोट गाँजा तानिरहेका बालबालिका। पसलमा जाँदा कुन उमेरको बालबालिका आएको छ र उसले चाहिँ के किन्न खोजिरहेको छ, ऊ चाहिँ चुरोट किन्ने योग्य बालबालिका हो होइन। एउटा नेपाल सरकारले कानुन बनाएको छ, उमेर समूह बनाएको छ, उमेर कति उमेरभन्दा माथिको तलको बालबालिकालाई चाहिँ धुम्रपान मद्यपान किन्न निषेधित छ भन्ने कुरा, त्यो चाहिँ हाम्रो त्यतातिर ध्यान हाम्रो छैन। हामीले पैसा दिन्छौँ, कुनै सामान लिन पठायो, 5 रुपियाँ बच्छ, ल तिमी खाऊ बाबु भन्छौँ, उसले त्यसको के खान्छ थाहा छैन। पसलमा जाँदा 5 रुपियाँको चुरोट दिनुहोस् भन्छ, पसलले दाइले पठाउनुहुन्छ, उहाँलाई पनि त्यसको चिन्ता छैन। यी यावत कारणले गर्दा अहिले यो बालबालिकाहरू कुलत, कुसङ्गत, एक्लिएका सायद फसिरहेका छन् जस्तो लाग्छ। अब यसको सुनवाई कहाँ गर्ने? हाम्रो टोल, पालिका, राज्य सम्पूर्ण यसका हामी सबै जिम्मेवार हौँ। आयोजक टिमले भने जस्तै एकदमै नयाँ र घचघच्याइएको कुरा छ। अहिलेसम्म टोलमा यस्ता कुराहरू बालबालिकालाई पनि समावेश गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ उठान नभएका विषयहरू यिनीहरू। अवश्य पनि बालबालिकालाई चाहिँ हामीले हाम्रो टोलमा बालबालिका कति छन् हामीले यकिन सङ्ख्या गरौँ, कुन उमेर समूहका बालबालिका कति छन्, कहाँ पढ्दैछन्, तिनको समस्या के छ, तिनको अभिभावकको समस्या के छ। हामी सुन्छौँ तिम्रा समस्या, हामी छौँ तिमीहरूको भन्ने चाहिँ वातावरण सिर्जना गरौँ। पक्कै पनि यस्ता क्रियाकलापले भोलि यो समाजमा जुन फैलिएको समस्या छ, अहिलेको यो समस्या न्यूनीकरणमा सहयोग पुग्ने छ भन्ने मलाई लाग्छ। अहिलेको शिक्षा +2 साइन्स पढ्ने, हरेक बालबालिका साइन्स पढ्ने, बालबालिकाले म्यानेजमेन्ट पढ्छु भन्यो भने आमा बाबुले साइन्स नै पढ्नुपर्छ भन्ने जिकिर छ। किन? साइन्स विज्ञान हो, साइन्स पढेपछि व्यक्ति कम्प्लिट हुन्छ। सामाजिकरण भनेको के हो? बालबालिकालाई कसरी सामाजिकरण गराउने, कसरी चाहिँ घुलमिल गराउने, कसरी पारिवारिक बनाउने भन्ने शिक्षा, नैतिक शिक्षा जस्ता शिक्षाहरू नितान्त आवश्यक छ। हाम्रो स्कुल लेभलदेखि लगेर पहिला त हामी घर परिवारबाटै सुरु गर्नु पर्यो, त्यस पछाडि हामीले चाहिँ बालबालिकालाई एउटा आशा भरोसाको आधारमा चाहिँ विद्यालय पठाएका हुन्छौँ। त्यत्तिकै जिम्मेवारी विद्यालयको हुन्छ, त्यत्तिकै जिम्मेवारी टोल छिमेकको हुन्छ, त्यत्तिकै जिम्मेवारी समाजको हुन्छ, पालिकाको हुन्छ, देशको हुन्छ, राज्यको हुन्छ। यावत कुराहरूलाई ध्यानमा राख्यो भने अवश्य पनि यो बिग्रदै गएको अहिलेको परिवेश बालबालिकाहरू जुन फँसेका छन् कुलत कुसङ्गतमा, यो कुराहरू न्यूनीकरण हुनेछ भन्ने म आशा व्यक्त गर्दै आफ्ना भनाइ यहीँ राख्छु। धन्यवाद।
आदरणीय म्याम स्वास्थ्यकर्मी पनि हुनुहुँदो रहेछ, रेणु केसी म्यामलाई धेरै धेरै धन्यवाद। विशेष गरी मेरो बालबालिका मात्रै राम्रो भएर भएन, छिमेकीको बालबालिका पनि राम्रो हुनुपर्छ। यद्यपि हाम्रा विभिन्न नैतिक प्रश्नहरू हामीले आफैलाई गर्न नसकिरहेको अवस्थामा समाजलाई गर्दाखेरि केही भन्छ कि उसले केही ऊ रिसाउँछ कि भन्ने हाम्रो सोच हुन्छ। यस कारणले गर्दाखेरि हामीले कसैको बालबालिकाहरू गलत क्रियाकलापमा लागेको देख्दाखेरि हामीले प्रश्न उठाउन सकिरहेका हुँदैनौँ। यद्यपि हामीले त्यहाँ चाहिँ प्रश्न उठाउने कोसिस गरौँ, हामी एक्लै हुँदैन भने सामूहिक प्रयास लागौँ, टोलमा त्यो किसिमको छलफल गरौँ र यो महत्त्वपूर्ण भनाइराख्नु भएको छ। रेणु म्यामलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी आफ्नो केही कुराहरू राखिदिनका लागि अब हामी उहाँको कुरा लिन्छौँ र त्यसपछि हामी कार्यक्रमलाई अन्ततिर लग्नेछौँ। कोषाध्यक्ष कविता भण्डारी म्यामलाई केही कुराहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो सबै म्यामले सरले भनिसक्नुभएछ, मैले भन्नुपर्ने केही पनि छैन। आफ्नो सबभन्दा पहिलो संस्कार भनेको घरबाट हो, दोस्रो भनेको शिक्षा हो। तर घरमा मात्रै भएर पनि समाजको वरपरको बच्चाहरूबाट पनि आफ्नो बच्चा बिग्रिने रहेछ भन्ने मैले वरपर आफूले स्वयं भोगेको हुनाले भन्छु। तर कस्तो भन्नुहुन्छ भने यहाँ त गाँजा खाने पनि छन्, चुरोट खाने पनि छन्। अब कसैको बच्चा बिग्रियो त्यो बच्चालाई सम्झाउने होइन कि झन् उकास्नेतिर पनि मान्छे लागिपरेका छन्। हाम्रो समाज भनेको कसैले राम्रो कुरा भन्यो, स्वयं मैले पसल गर्छु, पसलमा सानो बच्चा आउँछ, चुरोट ले भन्छ, के अरे शुद्ध प्लस ले भन्छ, शुद्ध प्लस दिनुहोस् भन्ने हुन्छ। अनि कसको लागि हो? आमा बाउले खान्छ, तर सानो 5 वर्ष नपुगेको बच्चालाई शुद्ध प्लस किन्न जा, चुरोट किन्न जा भनेर भनिरहेको हुन्छ होइन। पसलमा बसेपछि कसको बच्चा कस्तो हुन्छ सबै कुरा हामीले भोगेका छौँ। तर मैले भन्छु हामीबाट नै, गार्जेनबाट नै हामीमा धेरै कमजोरी भेटाएका छौँ र बच्चाहरू बिग्रेका कुलतमा फसेका छन्। कसैको बच्चाले गाँजा खाइरहेको हुन्छ, तिमीले यस्तो किन गर्यौ भन्दाखेरि तँलाई के मतलब, हामीले खाएको छौँ भनेर पनि मैले धेरैजनाको मुखबाट सुनेको छु। त्यसबाट अब बाबुआमालाई यो कम्प्लेन गरौँ भने तेरो तँलाई के मतलब, हाम्रो बच्चा हो, तैँले त बिग्रिनको लागि पनि भनेको छस् भनेको पनि हामीले सुनिराखेको छ। त्यसले गर्दाखेरि मैले के भन्छु भनेपछि हामीले मेरो बच्चा राम्रो भओस् नभनेर हामी सबैको बच्चा राम्रो भओस् भन्ने हाम्रो टोलबाट हुने हो भनेपछि सायद त्यस्तो हुन्न कि जस्तो मलाई लाग्छ। हाम्रो समाज बनाउनु छ भनेपछि पहिलो भनेको आफ्नो बच्चा बिग्रियो तर मेरो बच्चा बिग्रेको छैन, उसको बच्चा हो, जेसुकै गरोस् भन्ने यहाँ हाम्रो धेरैको मानसिकतामा छ। त्यसलाई हामीले कम गर्ने हो कि भन्ने पनि मलाई लाग्छ। हाम्रो बच्चाहरू अब हामीले यस्तो भएको छ, यसलाई के गर्ने हो भन्दाखेरि हामी खुल्न नसकेको के। अब कसैसित सम्पर्कमा आयौँ, तपाईँको बच्चा त यस्तो ठाउँमा गएर बसिरहेको छ, चाहे छोरा चाहे छोरी, यस्तो ठाउँमा यस्तो छ है कुलतमा भन्यो भने तैँले त हाम्रो बच्चालाई बिग्रिनको लागि पो भनिस्, भन्दिन हुन्न। त्यसको बच्चाको त जेसुकै भओस् उसको बच्चा हो, चाहे चिरामा बसोस्, चाहे गाँजा खाओस्, चाहे चुरोट खाओस्, हामीले किन भन्ने, झन् दुश्मनी हुन्छ भन्ने हाम्रो भावना छ। त्यसलाई हामीले हटाउनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, पहिलो कुरा मेरो बच्चाले केही गल्ती गरेको छ भने पनि छिमेकीले देखेको छ भने हामीलाई आएर सूचना दिनु नै महान हो भन्छु है मैले। त्यो भन्छु। एउटा भाषण गर्दाखेरि हामीले भन्छौँ यसको हामीले यो कार्यक्रम राख्छौँ, अलि पर गएर चुरोट अथवा गाँजा खान्छ त्यो बच्चाले, तर गार्जेनलाई थाहा हुँदैन, गार्जेनलाई थाहा हुँदैन। त्यो गार्जेन धेरै त्यो बच्चा कुलतमा फसिसकेको हुन्छ। त्यसपछि कुरा निस्क्यो भने त्यसको बच्चालाई त हामीले चिरामा देखेका थियौँ, त्यसको बच्चालाई त हामीले रोडमा देखेका थियौँ, त्यसको बच्चाले त गाँजा खान्छ, त्यसको छोरी त को केटासँग लागिदिए भन्ने पछाडि कुरा गर्नुभन्दा पनि फेस टु फेस बच्चाको, तेरो बच्चाको यस्तो छ, हाम्रो बच्चा यस्तो हो, तपाईँको बच्चा बिग्रिनु मेरो बच्चा बिग्रिने हो भनेर बाबुआमासँग आएर सेयर गरिदिने भने अवश्य पनि समाज बन्छ। यो भन्दाखेरि एउटा कुरा गर्ने र गर्दाखेरि अर्को कुरा गर्नाले पनि हाम्रो समाज एकदमै बिग्रेको छ भन्ने मलाई लाग्छ होइन। आफूले भोगिएछ, आफूले देखिएछ, आफूले जान्ने छ, आफूले राम्रो गर्दा आफूले पसल गरेको हुन्छ, सानो बच्चा आउँछ, चुरोट कसको लागि हो,
फुर्र दुगुराउँछ, चुरोट सल्काउँछ, दुगुराउँछ। लगभग 12-13 वर्षको बच्चा हुन्छ, त्यसले त्यहाँबाट निकाल्छ चुरोट, गएर अलिक पर गएर खान्छ। भनेपछि तलतिरका मेरै गाउँ यही हो, यही बसिरहेको छु, त्यो बच्चाले मेरो मम्मीसँग यता भनिदिन्छ भनेर मेरो दोकानमा त्यो बच्चाले चुरोट किन्दैन के। मैले त्यस्तो सम्म गराएको छु। शुद्ध बलस खाएको सानो सानो बच्चालाई देखेको छु, त्यो बच्चालाई नखाऊ है बाबु भन्दाखेरि मेरो पसलमा आउँदैन, यसले त मेरो गार्जेनलाई भनिदिन्छ भनेर। त्यो समाज, त्यो चेतना सबैको दिमागमा हुने हो भने बच्चा आफसे आफ बन्छ भन्ने भनाइराख्दै अब केही गल्ती भएकोमा माफी चाहन्छु। धन्यवाद।
आफ्नो तर्फबाट थोरै भए पनि जिम्मेवारी पुरा गर्न सक्ने हो भने, जस्तो म्यामले केही प्रश्न सोधेर दुईजनालाई भए पनि परिवर्तन गर्न सक्नु भएको छ, यस्तै सबैजनाले हामीले जिम्मेवारी पुरा गर्न सक्ने हो भने हामीले सोचेको जस्तो समाज, हामीले चाहेको जस्तो समाज पक्कै पनि बन्नेछ भन्ने यो आशा अनि विश्वास सँगसँगै आजको कार्यक्रमको हामी अन्त अन्ततिर आइपुगेका छौँ। यहाँहरूको यो सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।